नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। धेरै समय पछाडि फेरि आज पनि भिडियो बनाउने अवसर पाइयो, मन लाग्यो भनौँ न होइन। सो भिडियो बनाउँदैछु घरभित्रै। कारण के त भन्दाखेरि आज ससुरालीबाट मिठो मिठो खानेकुरा आएको रहेछ, त्यही कारणले मलाई बनाउनु मन लाग्यो होइन। स्पेसली हाम्रो पापा आमा, मेरो सासू ससुरालाई धेरै धेरै धन्यवाद यो कुराको लागि है। उहाँले प्रायः पठाइराख्नुहुन्छ। सो आज चाहिँ लोकल कुखुराको, लोकल कुखुरा हो बुढी यो? लोकल कुखुराको मासु एन्ड झोल। आमामामा, फेरि हो यो लोकल कुखुरा हो कि यो ब्रोइलर हो, यस्तो बलियो छ फेरि हो यो। बाफ्रे, यहाँ हेर्नु न। यो चाहिँ माथि फिदिम 6 मालुवाबाट आएको सामान हो है। सो यस्तो खालको छ लोकल कुखुरा, दामी छ होइन। यता चाहिँ दुध उम्लिँदैछ, यहाँ खाना पाक्दैछ। अनि यो खाना चाहिँ आज स्पेसली मेरो प्यारी बुढीले बनाएर खुवाउन लागेको छ। बुढी,
हजुर,
कस्तो हुन्छ आज खाना?
एकदम tasty tasty organic.
Tasty organic बनाउने हो।
हजुर,
ल, मेरो बुढीले मिठै बनाउँछ होइन। अब आज त्यही माथि लोकल कुखुरा, अब झन् दामी हुने भइहाल्यो नि, यो त स्पेसल हुने भइहाल्यो नि।
त्यही पनि ससुरालीबाट आएको।
के अरे बुढी?
त्यही पनि ससुरालीबाट आएको।
त्यही पनि ससुरालीबाट स्पेसली आएको कुरो होइन, त्यसै पनि मिठो भइहाल्छ। आज चट्ट लगाएर लोकल कुखुराको मासु झोल बनाएर खाने हो है। अनि चट्ट यसले चाहिँ के भन्छ, यो वाचिपा पनि भन्छ होइन बुढी?
वाचिपा अर्कै हुन्छ।
वाचिपा चाहिँ कस्तो हुन्छ
वाचिपा भोलि बनाउने हो।
एक्सप्लेन गर्दै न, कस्तोबाट बनाउँछ?
वाचिपा चाहिँ पखेटा, टाउको, खुट्टा, तिते।
स्पेसली कुखुराको बोसो, ए बोसो भन्दो रहेछु, भुत्लाबाट डढाएर बनाएको हुन्छ होइन त। त्यो चाहिँ राईहरूको एउटा कल्चर वाइज पनि फुड हो नि त होइन।
हो नि।
सो एकदमै मिठो हुन्छ। कतिलाई त थाहा छ वाचिबा भन्ने कुरा, कतिलाई चाहिँ थाहा छैन होइन। हेर्दै गर्नु होला गाइज है। अब वाचिबा चाहिँ भोलि बनाएर खान्छौँ। आज चाहिँ यो ससुरालीबाट आएको लोकल कुखुराको भालेको मासु चट्ट पकाएर खाने आज चाहिँ। अनि अस्ति अब मोमो खाइयो, थुक्पा पनि बनाएर खाइयो, आज चाहिँ लोकल कुखुराको मासु बनाएर खाइन्छ चट्ट लगाएर। धेरै धेरै धन्यवाद स्पेसली हाम्रो बाबा आमालाई, उहाँहरूले यति दुःख गरेर मेहनत गरेर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, सब्सक्राइब गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो, यति धेरै माया देखाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि सब्सक्राइब गरेर चाहिँ राख्नु होला है गाइज। अब नयाँ साल आउँदैछ 2081, 2081मा स्पेसल भिडियोहरू आउनेछ। बुढीले चिया पनि दामी बनाएर दिइसकेको छ, धन्यवाद मेरो बुढीलाई चियाको लागि चाहिँ।
Welcome.
नानी चिया कस्तो छ टेस्ट गर्नु त?
तातो तातो छ।
तातो न तातो छ अरे, तातो त भइहाल्छ नि चिया भने।
यम्मी। मुख पोलो।
चिया चाहिँ दामी बनाउँछ क्या मेरो बुढीले, किनेर खाएको भन्दा चाहिँ मिठै हुन्छ चिया, एकदम दामी घरको चिया। आमामामा, यो पनि हो बुढी माथिबाट पठाइदिनु भएको।
सबै हो।
यहाँ सोप रहेछ, ए धनियाँ हो यो, धनियाँ रहेछ।
धनियाँ हौ।
अनि म धनियाँ पनि नचिन्ने कस्तो खालको मान्छे हौ। रायो साग हो यो, रायो साग। यो पनि के हो? वाउ, इस्कुसको मुन्टा, सुसुमुन्टा, लसुन। ए यो त लसुन होइन त बुढी, छेपी हो यो।
छेपी।
टमाटर, what is this? ओ भेडे खोर्सानी। यो भेडे खोर्सानी चाहिँ हाम्रो नानाहरू नचिनेर एकचोटि बर्बाद हुनुभएको छ पिरो भएर। दह्रो सामान आएछ आज पनि। अरू सामान चाहिँ फ्रिजमा राखिसकेको हो, उताको फ्रिजमा राखेको हो।
उताको भित्र छ हौ।
हाम्रो यहाँ सामान खोइ त नि, यहाँ पनि राखेको रहेछ त अलिअलि होइन। खाना चाहिँ पाकिसकेको हो।
पाक्दैछ पाक्दैछ।
ए ल, यो चाहिँ के को तयारी?
यो अचार, धनियाँ खुर्सानी।
अचारको लागि। भनेपछि आज मेरो श्रीमतीज्यूले स्पेसल आइटम बनाउन आँट्यो क्या, एकदम
सधैँको जस्तो हो, स्पेसल छैन,
स्पेसल नै हुन्छ नि अब।
सधैँ स्पेसल
अब आज त झन् लोकल कुखुराको मासु स्पेसल हुने भइहाल्यो नि हौ बुढी।
हो नि।
मलाई फेरि खासै मन पर्दैन मासु, तिमीलाई चाहिँ कतिको मनपर्छ?
मलाई मासु मनपर्छ।
मलाई त खासै मन पर्दैन हौ, एक बटुका भयो भने भइहाल्छ। यो सागको नाम चाहिँ के हो बुढी?
यो सागको नाम चिन्डे साग हो।
नामै चिन्डे साग। आम्मामामा, नामै चिन्डे साग।
औषधि अरे हौ।
खाँदा चाहिँ झन् कस्तो हुन्छ? औषधि के को औषधि अरे?
खोइ के को हो, हुनु चाहिँ हो, औषधि नै हो।
औषधि नै हो। कब्जियतहरूको होला सागहरू त त्यही त हुन्छ नि, होइन?
होला।
आम्मामा, यत्तिको अर्ग्यानिक त खानु त बुढी निधार ठुलै हुनुपर्छ है।
निधारमै लेखेर आउनु पऱ्यो नि हो।
मेरो त निधार ठुलै रहेछ, भाग्यमानी रहेछु हौ म त।
चिन्डे साग।
अब यो चिन्डे साग त आफ्टर मार्केट किनेर पनि त खानु पाइँदैन, यो त सिजनमा मात्रै हो, त्यही पनि आउने पाहाडबाटै हो।
यो सिजनमा मात्रै पाइन्छ।
प्रशस्तै बेचौँ भने पनि त्यति साह्रो हुँदैन नि त यो, होइन? सो त्यो कारणले भनेको भाग्यमै हुनुपर्ने रहेछ भनेर। बाबु हेलो भनिदिनु।
हेलो।
आमामा, बाबु त अनि के हो नि गर्मीमा आम्मामा बढी सो गरेर।
बाबु नानी, बाबु नानी।
बाबु
बाबु यस्तो गरिदिनु त आमामामा बढी।
यस्तो अन्त पदिनु।
ल बाबु। अनि यो चाहिँ के हो बुढी?
अचार।
अचार हो। आमामा, दुई दुई खालको अचार हो
अर्को बदामको बनाइदिएको नानीलाई।
बदामवाला। वाह, आज चाहिँ मेरो बुढीलाई मोडै चल्यो कि क्या हो। साग पनि भुट्दिएको। ल आज झन् बवाल हुने भयो त हौ खुवाइ त अनि यार, मरद खुवाइ हुने भयो त हौ बुढी, मरद। त्यतापट्टि चाहिँ
खानु कोही डर्या हो, यसमा मासु बनाउने।
त्यता मासु बनाउने झोल हो। केसँग खानु पऱ्यो? यता हेरेर भन्नु न, केसँग खानुभयो तपाईँले? हो ल, खाने बेला भएको
टन्न खाएर टन्न खाएर जिन्दगी मोटाउनु, टन्न खाएर जिन्दगी मोटाउनु।
कसरी? आमामा, मेरो बुढीले पनि गफ दियो त खत्रै।
नानी
आमामा, लोकल कुखुराको सुप
एलन आउँदैन त आज।
साग।
उसलाई माम खानु पुरा एक्साइटेड भइसक्यो अहिले।
हो बाबु, एक्साइटेड? Are you excited? ल माम रेडी भयो। ल बाबु, मामा खाने हो? ल खाने। बब्बाल भएछ है, बब्बाल। ल आमामा, हेर्दै मुखमा पानी आयो, पानी
नानु त फेरि बन्द गर्नु।
पानी आयो, पानी पानी आयो, पानी। बाबुले खाने होला नि त पहिला, होइन?
नानी बाबुले खान्छ।
ल ल अब खाम। सुखको मानो, अरूले चाहिँ दुःखको मानो भन्छ, म चाहिँ सुखकै मानो भन्छु यो चाहिँ। आज चाहिँ मेरो फेभरेट डिस बनेको छ घरमा पनि फेरि हो।
सो टेस्टी।
एकदमै दामी यार। आमामामा, अचार त झन् कुरै नगर्नु। वाह दामी। मासु यस्तो बवाल छ नि लोकल कुखुरा।
यता झापातिरको त यस्तो मोटो हुँदैन नि, हड्डी मात्रै हुन्छ नि।
हड्डी मात्रै हुन्छ नि, दामी। तर हड्डी चाहिँ अलिक हार्ड हुन्छ, चबाउनु सक्दिनँ म चाहिँ।
लोकल हो नि त।
लोकल कुखुराको हड्डी चाहिँ राम्रो लाग्छ कि, फेरि भुटुवा मन पर्दैन, सुप मात्रै मनपर्छ मलाई चाहिँ लोकल कुखुराको।
सुप खानु दामी हुन्छ नि त।
वाह।
ससुरालीमा खाए जतिको लाग्यो आज त।
ससुरालीमा खाएको जस्तै भयो, दामी।
ससुरालीमै खाए जस्तो भयो साँच्चैकै।
लोकल अर्ग्यानिक हो नि त पहाडको त यो त।
अचार त झन् दामी भएछ। के के हालेको थियो हौ?
केही छैन, खुर्सानी, सुकेको खुर्सानी, टमाटर, धनियाँ, अर्ग्यानिक धनियाँ, अलग अलग टाइपको बनाएको। बिहानै बनाइदिनु भनेको जाँगर चलेन नि त। यसरी सिटी लगाएपछि चाहिँ भुटिराख्नु पर्दैन क्या, भित्र हड्डीको सुपहरू नि निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सट्टसँगले झोल हाल्ने लोकल कुखुराको, साग अलिकति टक्क हाल्ने, यस्तरी मुछ्ने अनि गममै हाल्ने।
बाबुलाई कस्तो लाग्यो? दामी।
लोकल मासुको चाहिँ हड्डी चाहिँ टोक्न सकिँदैन है फेरि साथीहरू है। आम्मामामामा, है छिप्पेको रहेछ, धेरै मिठो रहेछ, धेरै मिठो, सपना पनि देख्ने खालको,
अब ब्रोइलरलाई भनेको दाना
साह्रै दामी। तर ब्याड लक, लाइन गएको छ। यो नेपालको बिजुली र खोइ के को भरोसा नगर्नु भन्थ्यो, त्यस्तै भएछ।
भाइले मेरो भिडियो हेरिरहेछ।
अब मेरो बुढीको खाने पालो। मेरो बुढीको पनि खुवाइ त मरद छ फेरि।
त्यसै ज्यान लाग्छ यत्रो।
कस्तो छ ल खाऊ त बुढी, टेस्ट गर त,
बाबु आउनु।
टेस्ट गर त, टेस्ट गर। यहाँ दुईजना हल्लाकार, दुईजना हल्लाकारी। आम्मामामा, सकिनँ मैले अब।
नुन त पनि दामी भयो,
कस्तो छ बुढी खाना?
मिठो।
ठ्याक्कै तिम्रो भिडियो बनाउने बेलामा लाइन गयो फेरि।
मेरो भिडियो नबनाओस् भनेर होला।
दामी छ बाफ्रे। ह्याट्टेरिका, अझै खाउँ कि क्या हो जस्तो लाग्यो, तर भुँडी ड्याम्मै भएर खानु मन लागेन मलाई चाहिँ।
अब भयो बाबु।
अब अलिक पछि खानु पर्यो। बडो स्वाद गरी खायो त नि
कस्तो मिठो छ नि।
हो।
साइनालाई त कति मन पर्यो नि।
नौटङ्की खाना टक्क खाएर केटाकेटीहरू चाहिँ यस्तो हरकत गरेर बसिरहेछ। लु लु बाबु, लु बाबु, के गर्नुभएको आदु? यता हेरिदिनु त भिडियोमा। तपाईँलाई कस्तो लाग्यो दिवा दिमाले पठाउनु भएको?
मलाई एकदमै मिठो लाग्यो नि, एकदम।
एकदम मिठो लाग्यो? के चाहिँ मिठो लाग्यो भन्नु त?
मलाई सबसे भन्दा धेरै कुखुरा लोकल
तपाईँको पनि फेभरेटै हो?
फेभरेट हो।
ए, साइनाको चाहिँ के फेभरेट हो भन्नु त छिटो नानी।
कराईमा सोलेर खाएको भन्नु न।
देवाको फेभरेट हो? मेरो त फेभरेटै हो। ल साली नानीलाई पनि सोधेन भने त रिसाउला फेरि।
मेरो त मासु फेभरेट हो।
के फेभरेट हो?
मेरो त सबै फेभरेट भएन, माइतीबाट आएको त टन्नै लिएरै आरामले।
सबै फेभरेट? आम्मामा, जिङ्ग्रै मोटाइरहेको छ नि। नानीको चाहिँ के फेभरेट?
मासु।
मासु अरे हो।
मासुको क्रेजी हो।
बाबु तपाईँलाई चाहिँ के मन पर्यो?
चिची बाबु, चिची भन्नु न।
धेरै मोबाइल नचलाउनु क्या नानी।
चिची।
बुढीको चाहिँ के फेभरेट?
मलाई त साग मात्रै फेभरेट।
साग मात्रै फेभरेट? आजकल मेरो बुढीले अलिक कम खान थालेको छ मासु, के भएर हो?
डाइटिङ गरेको।
फर्क्यो मुख साँच्चै।
हजुर मैले चाहिँ यो टनक्कै खाएँ है, हड्डी चाहिँ खानु सकिएन, चाम्रो हुन्छ त्यही भएर।
ठन्डा होला नि त।
ल त साथीहरू आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.